स्कटल्यान्डमा रहेको नेपाली क्रिकेट टिम आइसिसी विश्वकप लिग 2 सिरिजपछि अब टी20 श्रृङ्खला खेल्ने तयारीमा छ। आइतबारदेखि सुरु हुने सिरिजमा नेपालले पहिलो म्याच सोमबार खेल्ने तालिका छ। नेपालले पहिलो खेलमा नेदरल्याण्ड्सको सामना गर्नेछ। यी दुई टिमबीचको प्रतिस्पर्धा सोमबार बेलुका 6:45 देखि सुरु हुनेछ। हालै लिग 2 सिरिजमा 4 मध्ये 3 खेल जितेको नेपाल अहिले उच्च लयमा छ र नेपाली टिम अब टी20 श्रृङ्खलामा पनि त्यसको सदुपयोग गर्ने तयारीमा छ। नेपालले स्कटल्यान्डमा सम्पन्न लिग 2 सिरिजमा नेदरल्याण्ड्सलाई दुवै खेलमा हराएको थियो। नेपालले डच टिम विरुद्धको पहिलो खेलमा 5 विकेट तथा दोस्रो म्याचमा 16 रनको जित निकाल्यो। नेपाल अब स्कटल्यान्ड भ्रमणमा नेदरल्याण्ड्स विरुद्ध जितमा ह्याट्रिक गर्न चाहन्छ। यद्यपि लयमा फर्किएको नेदरल्याण्ड्सलाई हराउन नेपाललाई सहज भने हुने छैन। उसले लिग 2 श्रृङ्खलामा गत बिहिबार स्कटल्यान्ड विरुद्ध कीर्तिमानी जित निकालेको थियो। त्यस खेलमा स्कटल्यान्डले दिएको 370 रनको विशाल लक्ष्य नेदरल्याण्ड्सले 49.2 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। ऊ अब लिग 2मा नेपालसँग बेहोरेको हारको बदला टी20 सिरिजमा लिने दाउमा छ। हाल आइसिसी टी20आई वरीयतामा नेदरल्याण्ड्स 14औं र नेपाल 18औं स्थानमा छ। नेपाली टिम सामु यस सिरिजमा आफूभन्दा 4 स्थान माथि रहेको डच टिमलाई हराएर वरीयतामा सुधार गर्ने मौका पनि छ। टी20आई हेड टु हेड रेकर्डमा नेपालभन्दा नेदरल्याण्ड्स अगाडि छ। यी दुई टिमबीच हालसम्म 5वटा टी20आई भएका छन्, जसमा नेपालले 2 र नेदरल्याण्ड्सले 3 खेल जितेको विगत छ। सोमबार नेपाल सामु हेड टु हेड रेकर्ड पनि बराबर गर्ने अवसर छ। यी दुई टिमले टी20आईमा पहिलोपल्ट 24 अप्रेल सन् 2021मा एकअर्काको सामना गरेका थिए। टियु मैदानमा भएको उक्त पहिलो भेटमा डच टिम विरुद्ध नेपालले 142 रनको ऐतिहासिक जित निकाल्यो। यी दुई टिमले पछिल्लो पटक 4 जुन सन् 2024मा एकअर्का विरुद्ध खेले। टी20 विश्वकपमा भएको उक्त प्रतिस्पर्धामा नेदरल्याण्डसँग नेपाल 6 विकेटले पराजित भयो। नेपाल अब सोमबार एक वर्ष अघिको हारको बदला लिने योजनामा छ। त्यसका लागि नेपाल उत्कृष्ट प्लेइङ इलेभेनका साथ मैदान उत्रिने तयारीमा छ। यस सिरिजमा चोटका कारण अलराउन्डरद्वय सोमपाल कामी र गुलसन कुमार झा हुने छैनन्। उनीहरूको अभाव पूर्ति गर्न प्रशिक्षक र कप्तानलाई केही चुनौती हुन सक्छ। सोमपाल र गुलसन सिरिजबाट बाहिरिएसँगै नयाँ खेलाडीले मौका पाउने सम्भावना बढेको छ। सोमबारको खेलमा हेड कोच स्टुअर्ट लले ओपनिङमा कुशल भुर्तेल र लोकेश बमलाई मौका दिने सम्भावना छ। कुशल पछिल्लो समय ठिकठाक लयमा छन् र लोकेश लामो समयपछि कमब्याक गर्दैछन्। उनले अन्तिम पटक गत वर्षको मार्चमा टी20आई खेलेका थिए। प्रशिक्षक लले लयमा फर्काउन आसिफ शेखलाई नै कुशलको जोडीको रूपमा प्रयोग गर्ने सम्भावना पनि उत्तिकै छ। त्यस्तै तेस्रो नम्बरमा भीम सार्कीले मौका पाउन सक्छन्। हालसम्म टी20आईमा डेब्यू नगरे पनि उनी पछिल्लो समय उच्च लयमा छन् र प्रशिक्षकले भीमलाई टी20 सिरिजमा पनि पत्याउन सक्छन्। उनले लिग 2 सिरिजमा राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। यस्तै चौथोमा कप्तान रोहित कुमार पौडेल, पाँचौंमा दिपेन्द्र सिंह ऐरी, छैटौंमा आरिफ शेख र सातौं नम्बरमा अलराउन्डर रूपेश सिंहले मौका पाउन सक्छन्। उनले घरेलु क्रिकेटमा आक्रामक ब्याटिङ गर्दै आएका छन्। साथै रूपेश मिडियम पेसर समेत हुन्। त्यस्तै नेदरल्याण्ड्स विरुद्ध आठौंमा करण केसी, नवौंमा सन्दीप लामिछाने, दशौंमा नन्दन यादव र 11औं स्थानमा ललित नारायण राजवंशी मौका पाउन सक्छन्। तपाईको विचारमा चाहिँ सोमबार हुने नेदरल्याण्ड्स विरुद्धको खेलमा नेपालको प्लेइङ इलेभेनमा कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।